शान्तिसँग सुसाइरहेको कालीगण्डकी नदीले केही दिनदेखि स्याङ्जाको बिर्गा गाउँ अशान्त छ। कारण त्यही कालीगण्डकीमा गत 21 साउनदेखि बेपत्ता भएका श्यामकला पाण्डे र उनका 7 वर्षीय छोरा अर्पित। आफ्ना ससुराको सल्लाह र घरको जिम्मेवारीमा जीवन बिताउँदै आएकी श्यामकला शिक्षिका पनि हुन्। वैदेशिक रोजगारीमा रहेका श्रीमान र आत्मनिर्भर श्यामकला आफ्ना विद्यार्थी र गाउँ समाजमा सम्मानित व्यक्तित्व थिइन्। तर मानसिक पीडा वा अस्वस्थताले कसरी उनको जीवनमा यत्रो अन्धकार ल्यायो भन्ने रहस्य अझै खुलिसकेको छैन। स्याङ्जाको सेतीबेडी प्रतीक्षालयमा श्यामकलाको झोला, चप्पल र छोरा अर्पितको सानो खेलौना भेटियो, तर उनीहरू भेटिएनन्। श्यामकला र उनका छोरालाई कालीगण्डकी नदीमा नुहाउने क्रममा खोलाको बाढी वा हल्काले बगाएको हो या आत्महत्या हो खुलेको छैन। स्थानीयले उनीहरूको सामान भेटाए लगत्तै उनीहरूलाई खोजी गर्न थालेको भए पनि भेटाएनन्। गाउँले र परिवारले श्यामकलालाई सरल, इमान्दार र मायालु व्यक्तिको रूपमा सम्झिन्छन्। आर्थिक कठिनाई र पारिवारिक द्वन्द्व केही थिएन। त्यो कुनै दुर्घटना वा घटना नभई श्यामकलाले नै चाहेको निर्णय होला भन्ने गाउँलेले कल्पनासम्म गरेका छैनन्। आफन्त, स्थानीय र सुरक्षा निकायको खोजीले अन्तत उनीहरूको शव भेटिएको छ। नवलपुरको कावासोती नगरपालिका 12 पिठौली स्थित शिव मन्दिर नजिक नारायणी नदी किनारमा शव फेला परेको कालीगण्डकी गाउँपालिका 4 का वडाध्यक्ष यादव पाण्डेले बताए। उनका अनुसार अर्पितको कानको मुन्द्रा र घाँटीको मालाले पहिचान खुलेको हो। नारायणी नदी किनारमा महिला र करिब 300 मिटरको दूरीमा मध्यबिन्दु नगरपालिका 12 भुपुकाँसघारीमा बालकको शव भेटिएको उनले जानकारी दिए। शव गलेको अवस्थामा भेटिएको उनको भनाइ छ। भेटिएको शव आमा छोराको भए नभएको प्रहरीले अहिलेसम्म आधिकारिक पुष्टि भने गरेको छैन। शवको थप पहिचान तथा आवश्यक प्रक्रिया पूरा गर्न वडाध्यक्ष पाण्डेसहित श्यामकलाको परिवार स्याङ्जाबाट कावासोती अस्पताल पुगेको छ। दुवै शवलाई कावासोती स्थित मध्यबिन्दु प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ।